माइक्रोसफ्ट वर्डमा चाहिँ टेबल अफ कन्टेन्ट्स कसरी युज गर्ने हैन, माइक्रोसफ्ट वर्डमा टेबल अफ कन्टेन्ट्स कसरी युज गर्ने है, त्यसको बारेमा चाहिँ हामी सिक्न गइरहेको छौँ है त आज। ल, अफिस बटनमा गएर न्यूमा जाउँ, क्रिएट गरौँ। ल, यो चाहिँ नयाँ पेज ल्याउने तरिका हो कि है। सुरुमा बुझ्नेहरूले के गर्नु पर्यो भन्दाखेरि कपी पनि ल्याउनु भएको छ छैन, लेख्नु लास्टमा लेख्नु ल, अहिले म यो पढाइदिन्छु बुझ्नु होला। ल, RAND ऱ्यान्ड लेख्नु। म धेरै होइन 20 प्याराग्राफ ल्याउँछु है। यदि टाइपिङ गर्न झ्याउ लाग्यो, समय छैन भनेदेखि यसरी हामी ल्याउन सकिन्छ है, यदि सिकाउनको लागि है। अब यहाँनिर यसको साइज कन्ट्रोल ए गरेपछि सिलेक्ट अल हुन्छ है, यसरी पनि सिलेक्ट अल हुन्छ। तर कन्ट्रोल ए गऱ्यो भने जति पेज छ पेजमा भएको छ सबै सिलेक्ट हुन्छ हैन। यसरी गर्दा चाहिँ के हुन्छ भन्दाखेरि धेरै समय लाग्न सक्छ है। यसरी कति पेज छ थाहा छ हैन, हेर्नु है मजाले हेर्नु, समय लाग्ने रहेछ। जम्मा कति पेज रहेछ, पेज 7 भनेर देखाइरहेछ राइट साइडतिर हो। अब मैले कन्ट्रोल ए प्रेस गरेँ भने सबै सिलेक्ट हुन्छ र मलाई यसको साइज धेरै चाहिएको छैन, 12 को चाहियो साइज, 12 को साइज भयो होइन, 14 को चाहियो, 14 भयो भएन भयो, तर मलाई कतिको चाहियो अरे 12 को चाहियो, 12 को राख्छु होइन। र यो प्याराग्राफ अहिले मिलिरहेको छैन, यसलाई हो कोही यता छ कोही उता गएको छ, यसलाई हामी कन्ट्रोल गरेर जस्टिफाई राइट साइडतिर, यो लेफ्ट, यो सेन्टर, यो राइट अलाइनमेन्ट होला, जस्टिफाई मिल्यो मिल्यो होइन। अब यसलाई के गर्ने भन्दाखेरि इन्टर गर्ने है। टेबल कन्टेन्ट्स कसरी युज गर्ने भन्ने बारेमा अब यो सिकाउँदैछु हेरौँ है। यहाँनिर च्याप्टर 1 भनेर के लेख्ने, च्याप्टर 1, बुक सम्झिने, बुकमा हुन्छ नि च्याप्टर 1 च्याप्टर 2 होइन। यहाँनिर च्याप्टर 2 भनेर राखिदिने होइन। त्यस्तै गरी यहाँनिर च्याप्टर 3 भनेर राखिदिएँ होइन। च्याप्टर 3 भित्र पनि के हुनसक्छ होइन, जस्तो च्याप्टर 3.1 हुनसक्छ होइन, त्यो भित्र पनि भित्र हुनसक्छ नि। जस्तै च्याप्टर नराखौँ, इन्ट्रोडक्सन भन्ने के हुनसक्छ होइन। अब यो एउटा भयो होइन, यो 3.2 पनि हुनसक्छ होइन, हुँदैन कम्प्युटर भनेर यो चाहिँ के हुनसक्छ 3.2 हुनसक्छ है। अब कन्ट्रोल इन्टर पेज अर्को थपौँ होइन, अलिकति थपौँ ल, ऱ्याम गऱ्यो च्याप्टर 4सम्म बनाऊ है त, च्याप्टर 4। अब हामीले यति गरेपछि च्याप्टर 1मा जाने, कन्ट्रोल अल्ट 1 भनेको हेडिङ 1 है, हेडिङ 1 राखेँ मैले होइन। अब च्याप्टर 2 भन्ने छ, यसलाई के राख्छु फेरि कन्ट्रोल अल्ट 1 भनेर हेडिङ 2 होइन, हेडिङ 1 2 यहाँ आइरहेको छ, देखाइरहेको छ मैले। त्यसपछि च्याप्टर 3 कन्ट्रोल अल्ट 1 र हेडिङ 3 भित्र पनि त्यो भित्र पनि 2हरू रहेछ कि यसको भित्र पर्नेहरू होइन। कन्ट्रोल अल्ट 3 राखिदिएँ यसलाई चाहिँ मैले है। एडभान्टेज र कम्प्युटर भन्ने छ त्यो भित्र 3 राखिदिएँ होइन। यो चाहिँ कन्ट्रोल अल्ट 1 गरेर 1 राखिदिएँ। अब हेर्नु है, यसलाई कन्ट्रोल इन्टर गऱ्यो भने लेखेको जुन छ नि यो चाहिँ अर्को पेजमा जान्छ है। यो पेज खाली भयो भएन। अब हामी रेफरेन्समा गएर टेबल अफ कन्टेन्ट्स भन्ने आयो। यो कुन फर्मेट तपाईँहरू युज गर्ने हो यहाँनिर हेर्न सक्नुहुन्छ। मैले फर्स्टै राखेको है त। टेबल अफ कन्टेन्ट्सहरू यसरी बुकमा बनाएर राखिन्छ। च्याप्टर 1 कति पेजमा छ? 2 पेजमा। च्याप्टर 2 कतिमा छ? 3 पेजमा। च्याप्टर 3 कति पेजमा रहेछ? 4 पेजमा। र 3 भित्र पनि के रहेछ? इन्ट्रोडक्सन 3.1 उल्टो मैले लेखेको थिएँ, यता 3.1 लेखेर इन्ट्रोडक्सन लेख्नु पर्ने उल्टो रहेछ है, के छैन। यो भित्र 4 पेजमा रहेछ, यो पनि 4 पेजमा रहेछ। च्याप्टर 4 चाहिँ कतिमा रहेछ?
4मा रहेछ, 5मा रहेछ होइन। जस्तो अब हामीले यो 5 पेजमा के रहेछ अरे, च्याप्टर 4 भन्ने रहेछ। अब हामी च्याप्टर 4मा जानु पऱ्यो। यसरी सार्दा धेरै समय लाग्न सक्छ होइन। अब हामीलाई त्यस्तो नगरिकन डाइरेक्ट जानु पऱ्यो भने यहाँ हामी control plus click to flow link भनेर त्यहाँ म्यासेज देखाइरहेको छ, हेर्नु त। सो यहाँ कन्ट्रोल गरेर क्लिक गर्ने बित्तिकै अब हामी 4 पेजमा गयौँ, आयो रहेछ। अब 3 पेजमा जानु पऱ्यो, धेरै पेज हुनुहुन्छ नि त बुकहरूमा होइन। 3 पेज जानु, क्लिक 2 पेजमा गयो होइन, 2 पेजमा रहेछ। च्याप्टर 2 चाहिँ 3 कतिमा रहेछ, 3मा रहेछ, 3 पेजमा रहेछ। च्याप्टर 2मा जानु पऱ्यो भने यसरी गर्ने हो है। त्यस्तै गरी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको यो माथिको छ नि इन्ट्रोडक्सन 3.1 को यहाँ गल्ती भएछ, यसलाई मिस्टेक गर्नुपर्ने भयो भनेदेखि यो तल माथि उता यता आएछ होइन। 3 पोइन्ट कति हुनुपर्ने रहेछ, 1 हुनुपर्ने रहेछ होइन। तर इन्ट्रोडक्सन नभएर चेन्ज गर्नुपर्ने रहेछ कि ब्याकग्राउन्ड भनेर लेख्नुपर्ने रहेछ, मिस्टेक भएछ भनेदेखि अब हामीले यहाँ अपडेट भन्ने छ, अपडेट the enter table गरिदिने। अब चेन्ज भयो, ब्याकग्राउन्ड भनेर आयो। यसरी हामी चेन्ज गर्न सक्छौँ। यो चाहिँ हामीले बुकहरू बनाउँदाखेरि यसरी बनाउनु पर्ने हुन्छ। तर मान्छेहरूले चाहिँ नजानेर के गर्नु सक्छ त, के गर्छ त भन्दाखेरि सुई सुई टाइप गर्छ होइन। यसरी च्याप्टर 1 यसरी दिन्छ होइन, यसरी दिएको पाइन्छ। यो चाहिँ के हो त, नजानेर यसरी दिएको हो, यसरी दिन्छ नि होइन। यो चाहिँ रङ भयो, यो चाहिँ यसरी दिन्छ, रङ हो यो चाहिँ यसरी दिन्छ नि, यो रङ हो। तर हामीले गर्नुपर्ने खासमा भनेको चाहिँ यसरी हो, बुकहरू बनाउँदाखेरि यसरी दिनुपर्ने सजिलो हुन्छ नि त। अब यहाँ लिङ्क भन्ने हुन्छ त, यसरी क्लिक गर्ने बित्तिकै हुन्छ त, अर्को पेज जानु मिल्यो मिल्दैन। तर यसरी चाहिँ हामीले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यसरी हामीले माइक्रोसफ्टमा टेबल अफ कन्टेन्ट्स युज गरेर हामीले बुकहरू बनाउनु पऱ्यो भने यसरी बनाउने है। ल आजलाई यति गरौँ ल।